यदि फिल्म अगस्त्यपछि साउथ मुभीको जस्तै फ्लेभर भएको फिल्म रामायण हो भनेर भन्यो भने चाहिँ फरक नपर्ला। हुन त एउटै खालको जनरा, that is romantic जनरामा फिल्म बनाउँदा बनाउँदा दिक्क लागेर होला या उनले बनाएको फिल्मले खासै मार्केटमा व्यापार नगरेर होला या मार्केटको डिमान्ड भएर होला, डिरेक्टर सुदर्शन थापाले लिएर आएका छन् थ्रिल एक्सन बेस्ड मुभी रामायण। अनि यो फिल्मको टिजर हेरेपछि I can tell this movie gonna be super hit. डिरेक्टरले आफूसँगै होल टिमलाई नै रिस्कमा लिएर हिँडेका छन्। पल शाहलाई सधैँ हामीहरूले रोमान्टिक क्यारेक्टरमा देख्दै आएको हो भने यो फिल्ममा चाहिँ उनको कम्प्लिटली डिफ्रेन्ट अवतार छ। पलसँगै पूजाको क्यारेक्टर हेऱ्यो भने चाहिँ उनको त्यही सिम्पल सोबर अनि एउटा रिपोर्टरको क्यारेक्टर छ। पूजा सँगसँगै प्रमोद अग्रहरीको पनि त्यही सेम क्यारेक्टर छ, तर फरक यति छ कि उनले यो फिल्ममा चाहिँ ब्लू आइलेन्स लगाएका छन्। भगवान कसम, मैले ढाँटेको होइन, फिल्म रामायणको लागि मैले 350 रुपियाँ काटेर हेर्न गयो भने that would be for Nikita Chandak, 'cause I am her big fan. I don't know why उनले जुन रूपमा फिल्ममा अभिनय गर्नुपर्ने हो त्यो रूपमा अभिनय गरेकी छैनन्। इदर उनलाई फिल्ममा चाहिँ अप्रोच नआएर हो ओर उनी एकदमै फिल्मको लागि पिक्की भएर हो। तर निकिता चाण्डक यतिखेर मुम्बईमा फिल्मको वर्कसप या फिल्मको कोर्स गर्न व्यस्त छिन्। फिल्मको टिजर हेर्दा लाग्छ एउटा व्यक्तिले आफ्नो माया र राज्यको लागि कस्तो बाटो अपनाउँछ, कुन हदसम्म जान्छ अनि त्यो हदसम्म जाने क्रममा उसलाई कस्तो बाधा अडचनहरू आउँछन्, त्यसकै सेरोफेरोमा फिल्मको कथा घुमेको छ। खुसी लाग्छ नेपाली फिल्म इन्डस्ट्रीको पनि टेक्निकल पार्टहरू ग्रो भएको हेर्दा। यो फिल्ममा पनि जुन रूपमा एनिमेसनदेखि लिएर ग्राफिक्सदेखि लिएर अनि त्यो जुन काठमा देखाइएको छ नि, that looks so real. फिल्मको स्टार्टिङबाट जति धेरै कन्ट्रोभर्सीमा परे पनि, सुदर्शन थापा फरार भए पनि या उनी पुलिसको कस्टडीमा रहे पनि, I can tail whole टिमले एकदमै मेहनत गरेको छ। They have given their sweats and bloods, जुन चाहिँ टिजरमा प्रष्ट रूपमा देखिन्छ। And I would like to wish them all the very best.